नमस्ते सबैजनालाई। एकदम बन्दैछ। यता नखोले होइन, यस्तै छ। यो चाहिँ बाटो निर्माण बन्दैछ। यस्तो छ है बाटो निर्माणको कार्य एकदम स्लो मोसनमा बढ्दैछ। बाटो यस्तो छ अनि हिजो गाडी चढ्छ त नि, गाडी यो पालो नचढेर गाह्रो छ। अनि ठुलो ठुलो लोड बोक्ने गाडीहरूलाई गाह्रो, त्यो हम्मे हम्मे पर्छ। जब पर बाढी आउँछ, जब पानी पर्न सुरु हुन्छ, अब बाटो स्टार्ट भइसक्यो अब। अनि भनेपछि यस्तो हुन्छ मेरो सरकार। तर कहाँ कहाँ हिँड्नु?
फिदिम।
होइन ल।
हो।
ल साउदी होला।
गर्लफ्रेन्ड भेट्नु, गर्लफ्रेन्ड भेट्नु।
ढिलो भयो यहाँ न, कति बजिसक्यो घडी? त यहाँ आएर को त ढुकिराखेको केटा? ढिलो भएको माथि त नि कहाँनिर कहाँ खोज्छु? घर गएको को लाउने बेहुला बेलुका आज हिँडेँ खरा छ हौ।
यो मान्छेले
बेहुला बेलुका आज बेहुला खाएर हिँड्नु जन्ती पो हिँडेको त हामी त होइन। नजिकै पम्प नजिकै यस्तै रहेको छ। अनि म चाहिँ यहाँ गर्दै गर्दै म चाहिँ अब टिन लोड गर्नु छ केटाको, अनि तेल पनि लाउनु छ। ओइ कहाँ त? ओइ पख तँलाई। तेल पनि बढेर ढुट्टो छ। समय परिस्थिति साह्रै दुःख छ। अब आजहरूको जिन्दगी सब महँगी बढिरहेछन्। हाम्रो लाउती बाबाको पसल। त हराइस् कि भनेको त आएको छैन मलाई। लाउरे भनाउँछ है। एकछिन अटा जान्दैन।
जाडो हुन्छ त हौ अनि।
बस। आमामा धुलो त यो त हरायो भनेको नि केटा।
ठिकै छ।
हरायो भनेको धन्न आज।
हराउँदैन नि।
यो त झन्डै हरायो नि यो लाउरे। ओ फुच्चे। आमामा ल जाउँ त। गोठ लगा त अनि।
किचन होला या त्यो।
गोठ लगा त अनि त्यहाँ के छ अन्त? त्यहाँ लुक्दै बस ल। आमामा ल। आजको त आमामा मलाई लाग्छ। यता यता यता। आमा कोला भाँच्यो, कोला भाँच्यो। हजुर खोला त। कोला भाँच्यो। हेलो कोला भाँच्यो। हेलो। आमामा आज फेरि हावाहुरी त यस्तो नै हुन्छ। अझ हुरी बतास हेर्नु साथी बाटोमा यत्रो रुखको टुप्पाहरू भाँचेर बर्बाद छ। म पनि अब आइपुगेँ, एकदम डर छ नि। आज फेरिमा पनि माथि एउटा गमला झर्दा चाहिँ गाडीको सिसै फुटाइदिएको छ है। यसरी आज चाहिँ यति मौसम आएको थियो, यस्तो हुरी बतास आएको लाइफमा मैले यस्तो पनि देखेको थिइनँ। फेरि म जहाँ पनि रुख झरेर केही छैन, बाटोभरि ब्लकै ब्लकै।
सबै त ल छेकिरहेको छ बाटोहरू यस्तो छ है। ल साथीहरू, गाडीहरू यस्तै छ। मेरो यात्रा भनेको म चाहिँ अब गाडी चलाउने छु जति पनि होइन। मेरो चाहिँ यस्तै छ भ्लगहरू। तपाईँहरूले मन परे पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। मेरो अब अझ राम्रो राम्रो बनाउन सक्दिनँ किनकि मेरो पनि अब टाइम रहँदैन, अब गाडी कुदाउनु पर्छ, दिनभरि अलिक काम गर्नुपर्ने हुन्छ। यस्तै छ साथीहरू, सबैजनाले माया गरिदिनु होला। ल त साथीहरू, यस्तो यस्तो अब बाटो ब्लक भएको छ हाम्रो। अब यसरी रुखहरू ढलेर चाहिँ यहाँ ब्लक भएको छ बाटोहरू। अब यसलाई काट्दै यसलाई टुप्पोबाट यताबाट जानुपर्ने हुन्छ। यसरी बाटोहरू छेकिरहेको छ क्या आज चाहिँ एकदम। यो चाहिँ एकदम हुरिबतास आएर अब यो हामीले काटिसकेको छौँ टुप्पोबाट, अब छान्ने छिर्नेछौँ अब चाहिँ।